गोरक्षं परमाचार्यं योगमार्गप्रवर्तकं योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकं। योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकम्। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी अहिले नित्य चिन्तन गरिरहेका छौँ प्राइम टेलिभिजनको माध्यमबाट। आत्मसत्सङ्ग, आत्मसंवाद, आत्मसङ्गीत, आत्मशोधन, आत्मचिन्तन, आत्मकल्याण, आत्मजागृति, आत्मबोध, जे भन्नुहोस्। शब्दको चिन्ता किन गर्नुहुन्छ? ब्रान्डको चिन्ता किन गर्नुहुन्छ? कम्पनीको चिन्ता किन गर्नुहुन्छ? कभरको चिन्ता किन गर्नुहुन्छ? What is written over the cover page and what is the color of the book and what is the logo? यी सबै चिन्तादेखि मुक्त हुनुपर्छ। यी सबै कम्पनी हुन्, यी सबै व्यवसाय हुन्, यी सबै राजनीति हुन्। जति पनि ब्रान्डिङहरू छन् नि, त्यो सबै व्यवसाय हो। र धार्मिक क्षेत्रमा पनि ब्रान्डिङ हुन्छ, यति मात्र डरलाग्दो ब्रान्डिङ हुन्छ, ख्याल गर्नुहोला। ब्रान्डिङदेखि मुक्त हुनुहोस्। No any brand, no any झन्डा। तपाईँ साँच्चीकै आत्मसाधनाको लागि, तपाईँ आत्मबोधका लागि, आत्मचेतनाका लागि तपाईँ उत्सुक हुनुहुन्छ, आतुर हुनुहुन्छ, समर्पित हुनुहुन्छ, तपाईँ चेतना यात्रामा हुनुहुन्छ, तपाईँ चैतन्य यात्रामा हुनुहुन्छ भने सबै ब्रान्डदेखि मुक्त बन्नुहोस्। झन्डा त तपाईँको कामै होइन। झन्डा त भिडमा चाहिन्छ टाढेबाट देखाउनलाई। ल है, हामी यो झन्डाका पछाडि चाहिँ हेरे हेरे मेरो झन्डा। झन्डा भिडको विषय हो, त्योदेखि मुक्त हुनुहोस्। अध्यात्मको साधनामा सबै प्रकारका कुराबाट मुक्त भएर आत्मानुसन्धान भित्रैदेखि खोज्ने, खुला बन्नुहोस्, खाली बन्नुहोस्। र आजको चैतन्य कथाको प्रसङ्ग ठ्याक्कै त्यही छ मित्रहरू। आजको चैतन्य कथामा आकाशको स्वरूप कस्तो छ हेर्नुहोस् है। आकाशले भन्छ म खाली छु। आकाशले भन्छ, कल्पना गर्नुहोस्, तब प्रकृतिसँग संवाद गर्नुहोस् एकछिन। Just feel yourself, you are talking, you are having a very highest level of conversation with the nature. You are communed with the nature. याद गर्नुहोला, प्रकृतिसँग संवाद गर्न सक्नुपर्छ। प्रकृतिसँग संवाद भएन भने तपाईँको अध्यात्म यात्रा अगाडि बढ्दैन, चैतन्य यात्रा अगाडि बढ्दैन। दत्तात्रेय अवधूतले 24वटा गुरु बनाएका कारण त्यही हो, प्रकृतिसँगको संवाद, प्रकृतिसँगको शिक्षा, प्रकृतिबाट प्राप्त त्यो सन्देश, आदेश, उपदेश। त्यो यहाँ प्रकृतिको कुरा। आकाश भन्छ म खाली छु तर खुस छु। किन? किनकि सारा ग्रहहरू, पिण्डहरू मेरै काखमा खेलिरहेका छन्, नाचिरहेका छन्। आकाशले के भन्छ? म खाली छु तर खुस छु। किन? किनभने सारा ग्रहहरू, पिण्डहरू मेरै काखमा खेलिरहेका छन्, नाचिरहेका छन्। अनि यसै गरी धरती, पृथ्वी, धरती माता के भन्छन्? पृथ्वी माता के भन्छन्? म खुला छु, म खुला छु र म खुस छु। म खुला छु र म खुस छु। किन? किनकि सारा चराचर जगत मेरै छातीमा, सारा चराचर जगत मेरै छातीमा हुर्किरहेका छन्। मित्रहरू, अर्थात् आकाशबाट खाली बन्ने, पृथ्वीबाट खुला बन्ने। आकाशबाट खाली बन्ने, साइन्सको भाषामा Journey of quantum vacuum, the journey of quantum consciousness. आकाश खुला, खाली, एम्प्टिनेस। यो एम्प्टिनेस भनेको यो बोतलको खालीवाला भनेको होइन, यो गिलासको खालीवाला खाली भनेको होइन, यो एम्प्टिनेस भनेको नहुनुवाला खाली भनेको होइन, यो एम्प्टिनेस भनेको कुनै कुराको अभाववाला खाली भनेको होइन, यो एम्प्टिनेस भनेको इटर्नल एम्प्टिनेस। कुनै कुरा नहुँदा तपाईँ खाली बन्नुहुन्छ, कुनै कुराको अभावमा तपाईँ खाली बन्नुहुन्छ, कुनै कुरा नहुँदा तपाईँ खाली बन्नुहुन्छ। यहाँ त्यो खालीपनको कुरा गरेको होइन, यहाँ डिभाइन एम्प्टिनेसको कुरा गरेको हो, यहाँ इटर्नल एम्प्टिनेसको कुरा गरेको हो। ध्यान दिनुहोस्, यहाँ कम्प्लिट एम्प्टिनेसको कुरा गरेको हो। Can you believe it? यहाँ होलिस्टिक एम्प्टिनेसको कुरा गरेको हो, यहाँ पूर्णतायुक्त एम्प्टिनेस, पूर्णतायुक्त एम्प्टिनेसको कुरा गरेको। आकाशले त्यही भन्छ, म खाली छु र म खुस छु। किन? किनकि सारा ग्रहहरू पिण्डहरू मेरै छातीमा खेलिरहेका छन्, नाचिरहेका छन्। यही हो आकाशको स्वरूप। र पृथ्वी भन्छन्, पृथ्वी माता भन्छन्, म खुला छु। किन? म खुस छु। किन? किनकि सारा चराचर जगत मेरै छातीमा हुर्किरहेका छन्। मित्रहरू, खाली बन्नुहोस्, खुला बन्नुहोस्। वेदको मन्त्र हो, यथा द्यौश्च पृथिवी च न बिभीतो न रिष्यत। यथा द्यौश्च पृथिवी च न बिभीतो न रिष्यत एवामे प्राणमा बिभे, एवामे प्राणमा बिभे। जसरी यो अन्तरिक्ष, जसरी यो पृथ्वी कतै भयभीत छैन, कतै आक्रान्त छैन, कतै आतंकित छैन, न बिभीतो न रिष्यत, मेरो प्राण पनि यही आकाश जस्तै, यही अन्तरिक्ष जस्तै, यही पृथ्वी जस्तै, धरती जस्तै मेरो प्राण पनि कतै भयभीत नहोस्, आतंकित नहोस्, आक्रमित नहोस्। एवामे प्राणमा बिभे, एवामे प्राणमा बिभे, मेरो प्राण कतै भयभीत नहो। प्राणायाम गराउने गुरुहरू, प्राणायाम सिकाउने योगाचार्यहरू र प्राणायाम सिक्ने साधकहरू सबैलाई नमन गर्दै आफ्नो प्रेम आत्मीयता व्यक्त गर्दै निवेदन गर्न चाहन्छु। यतिपटक प्राणायाम गरेपछि डायबिटिज निको हुन्छ, यतिपटक प्राणायाम गरेपछि अर्थराइटिस निको हुन्छ, हार्टबिट्स ब्यालेन्समा आउँछ, इन्सोम्निया ठिक हुन्छ, बीपी, डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी आदि इत्यादि ठिक हुन्छन्, थाइराइड, साइराइड, अर्थराइटिस आदि इत्यादि ठिक हुन्छन्। ठिक हुन्छ, त्यो कुन ठुलो कुरा हो, ठिक हुन्छ। तातो पानी खाए ठिक हुन्छ, अदुवा खाए ठिक हुन्छ, खोर्सानी खाए ठिक हुन्छ, टिमुर खाए ठिक हुन्छ, बेसार खाए ठिक हुन्छ, ठिक, तुलसीको पात खाए ठिक हुन्छ, बेलको पात खाए ठिक हुन्छ, घाँस मात्र खाए ठिक हुन्छ, घाँस मात्र मर्याङ मर्याङ चबाए ठिक हुन्छ। ठिक हुने प्रक्रिया त थुप्रै छन् नि। बिहान घाममा उठेर हिँड्नुहोस् ठिक हुन्छ, बिहान चिसो बेला नुहाउनुहोस् ठिक हुन्छ, एक्सर्साइज गर्नुहोस् ठिक हुन्छ, स्विमिङ गर्नुहोस् ठिक हुन्छ, साइक्लिङ गर्नुहोस् ठिक हुन्छ। ठिक हुने प्रक्रिया त हजार छन् नि, बेठिक हुने पनि हजार छन्, बेठिक हुने पनि हजार छन्, ठिक हुने प्रक्रिया पनि त हजार छन् नि। तर मित्रहरू, जिन्दगी ठिक र बेठिकको खेलभन्दा माथि उठाउनुहोस्। जहिले पनि डायबिटिजको चिन्ता, जहिले पनि प्रेसरको चिन्ता, जहिले पनि हार्टबिट्सको चिन्ता, जहिले पनि तपाईँको चाहिँ के अरे अनिद्राको, इन्सोम्नियाको, यसको त्यसको, यी सबलाई मेन्टेन गर्नुहोस्, यी सबैलाई ब्यालेन्स गर्नुहोस्। हाम्रो वैकल्पिक चिकित्सा पद्धति जुन छ त्यो गर्नुहोस्। तर योग भनेको वैकल्पिक चिकित्सा पद्धति होइन, योग त धेरै ठुलो कुरा हो। त्यस्तो very small part, small part, small part. Gayatri मन्त्र पाठ गर्ने बेला गायत्री मन्त्रको ऊर्जा त त्यसको त व्याख्या छैन नि। बिहानको बेलामा तपाईँले स्नान गरेर तपाईँले सूर्योदयको दृश्यसहित, सूर्योदयको भावसहित, सूर्योदयको अनुभूतिसहित, सूर्योदयको स्पर्शसहित तपाईँले गर्ने, अथवा साँझ सूर्यास्तको बेलामा तपाईँले ब्रह्म गायत्री सन्ध्या उपासना गर्ने, त्यसको त महिमा त अपरम्पार छ नि। त्यो अपरम्पार महिमालाई तपाईँले केवल बिहान सूर्यमा यसो गर्दा, सूर्यास्तमा यसो गर्दा, सूर्यको बिहानको किरणले स्पर्श गर्दा मेरो छालाको रोग निको हुन्छ भने सानो तुच्छ कुरामा त लानु भएन नि। बिहानको सूर्यको दर्शन गर्दा मेरो आँखाको तेज बढ्छ, तुच्छ कुरा हो नि, गलत कुरा भएन, तर तुच्छ कुरा हो। तपाईँ कहाँ तपाईँ ओम तत्सवितुर्वरेण्यम, म त्यो सवितालाई वरण गर्दछु, म त्यो सूर्यलाई सवितालाई नमन गर्दछु। त्यो तेजको राशि, ज्ञानको राशि, प्रकाशको राशि, त्यो आदि, त्यो अनन्त अखण्ड परम सत्ता सवितालाई वरेण्यम। कहाँ त्यत्रो महान कुरालाई लो बिहान बिहान सूर्योदयको बेलामा यस्तो ब्रह्म गायत्री गरेपछि छाला निको हुन्छ, चिलाउने रोग निको हुन्छ, मुखमा आएका चायाहरू हराउँछन्, डन्डीफोर हराउँछन् भन्ने कुरा सिकायो भने त्यो अत्यन्तै स्वार्थी व्याख्या भयो, त्यो अत्यन्तै व्यावसायिक व्याख्या भयो। मैले त्यो नगर्नुहोस् पनि भनिराखेको थिएन, तर सावधान बन्नुहोस्। तपाईँ समुद्रको किनारामा गएर एक लोटा पानी लिने, समुद्रको किनारामा गएर एक जग पानी लिने, एक बाल्टी पानी लिने कुरा गर्नुहुन्छ। अनि त्यसैमा ए तिमीले त गिलासमा मात्र भर्यो त मैले त बाल्टीमा भरे भएर झन् आफ्नो बखान आफै गर्नुहुन्छ, फेरि आफ्नो ब्यानर आफै बनाउनुहुन्छ, फेरि आफ्नो फोटो, शानदार फोटो, कुन बेलाको जवानीको फोटो आफै त्यसमा राखेर हिँड्नुहुन्छ, फेरि सबैलाई भन्नुहुन्छ वर्तमानमा बाँच्नुहोस्। त वर्तमानमा बाँच्नुहोस् भन्ने गुरुले त फोटो पनि त जुन बेलाको त्यो बेलाको राख्नु पऱ्यो नि। 70 वर्षको मान्छेले 70 वर्षको फोटो राख्नु परेन ब्यानरमा। 70 वर्षको गुरु हो, 60 वर्षको गुरु हो, 80 वर्षको गुरु हो, 50 वर्षको गुरु हो भने त्यही बेलाको फोटो राख्नु पर्यो नि। भन्ने बेला सबैलाई चाहिँ वर्तमानमा बाँच्नुपर्छ भन्ने, आफ्नो फोटो जवानीको कुनै बेलाको राख्ने, कालो कपाल भएको बेलाको, चम्किला आँखा भएको बेलाको। व्यवसायदेखि मुक्त हुनुहोस् मित्रहरू, मेरो नम्र निवेदन हो। यहाँ कति राम्रो कुरा भने, यथा द्यौश्च पृथ्वी च न बिभीतो न रिष्यत। पृथ्वी कतै आक्रान्त, आतंकित, असुरक्षित भएकी छैनन्। यो अन्तरिक्ष, यो आकाश पनि कतै आतंकित, असुरक्षित भएको छैन। त्यसै गरी नै मेरो प्राण पनि मा बिभे, कहिले आतंकित नहोस्, कहिले नकारात्मक नहोस्, कहिले खिन्न नहोस्, कहिले पनि मेरो प्राण सङ्कुचित नहोस्, भयभीत नहोस्। एवामे प्राणमा बिभे। प्राणायामको सार त यो पो हो त, प्राणबोध यो पो हो त, प्राण चेतना यो पो हो त, प्राण प्रार्थना यो पो हो त, प्राणलाई नमन गर्ने यो पो हो त।
भगवान शिवले माता पार्वतीले दिएको ज्ञान त यो पो हो त। हेर माता पार्वती, प्राणभन्दा ठुलो कुरा केही छैन। प्राण एव परम मित्रम, प्राण एव परसखा, प्राण तुल्यो परो बन्धु नास्ति नास्ति वरानने। म त आँखाबाट आँसु आउँछ बोल्दा बोल्दा, कस्तो गहन शास्त्र बनाए। माता पार्वती संवाद गर्नुहुन्छ भगवान शिव। हे माता पार्वती, प्राणभन्दा अर्को मित्र सखा बन्धु कोही छैन, कोही छैन, कोही छैन। हामी दुनियाँदारीमा लागिरहेका छौँ, यो त्यो मेरो भनेर झगडा गरिरहेका छौँ, यो ठुलो त्यो ठुलो भनेर वाद विवाद गरिरहेका छौँ। तर मूल कुरा के त? प्राण नै सबै कुरा हो, प्राण नै सबै कुरा हो। सर्वं प्राणमयं जगत्, प्राणो ब्रह्मेति व्यजानात्, सर्वं प्राणमयं जगत्, प्राण एव परं मित्रं, प्राण एव परसखा, प्राणेश्वर नमो नमः, प्राणेश्वर नमो नमः, प्राणेश्वर नमो नमः, प्राणेश्वर नमो नमः। मेरो निवेदन, प्राण योग गर्नुहोस्, प्राण प्रेम गर्नुहोस्, प्राण बोध गर्नुहोस्, प्राण प्रार्थना गर्नुहोस्। प्राणायाम मात्र स्वास्थ्यका लागि हो। Pranayama only for the health reason, only for maintaining health, that's it. सामान्य कुरा, अति सामान्य कुरा। प्राणायाम अति सामान्य कुरा, केवल हेल्थ म्यानेज गर्ने कुरा हो। तर यहाँ आकाशले भन्छ म खुला छु, म खाली छु र म खुस छु। किन खुस छु? किनकि सारा ग्रहहरू पिण्डहरू मेरै छातीमा, मेरै काखमा खेलिरहेका छन्, नाचिरहेका छन्। पृथ्वी पनि त्यही भन्दैछन्, म खुला छु र म खाली छु, त्यसैले सारा चराचर जगत मेरै छातीमा हुर्किरहेका छन्। त मित्रहरू, सन्देश के? खुला बन, खाली बन, no in box, no in box. अतिवाद नहोस्। अतिवाद हुन्छ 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 र फाइनली अतिवाद आतंकवादमा चेन्ज हुन्छ। फाइनली अतिवाद आतंकवादमा चेन्ज हुन्छ। जति खुला बन्नुहुन्छ र त्यो खुलापनको प्रतीकको प्राण, प्राण भयभीत नहोस्, यो खुलापनको प्रतीक हो। प्राणेश्वर नमो नमः। जति तपाईँ खुला बन्नुहुन्छ, खाली बन्नुहुन्छ, तपाईँले सारा संसारमा के देख्नुहुन्छ, सारा चराचर जगतमा के देख्नुहुन्छ, सारा ब्रह्माण्डमा तपाईँले के देख्नुहुन्छ, के बुझ्नुहुन्छ, के फिल गर्नुहुन्छ? Only prana, only that cosmic energy, only that quantum vibration, only that quantum vibration floating around the world, nothing else. मात्र एक तरङ्ग। अहिले विज्ञानले पनि त्यो कुरा भन्न थाल्यो। सारा ब्रह्माण्डमा के छ? मात्र तरङ्ग छ। हेर्दा स्थूल देखिन्छ, हेर्दा यहाँ पहाड देखिन्छन्, खोला देखिन्छन्, अग्ला अग्ला चुचुराहरू देखिन्छन्, विभिन्न प्रकारका आकारहरू देखिन्छन्, प्रकारहरू देखिन्छन्, विभिन्न प्रकारका वनस्पतिहरू देखिन्छन्, विभिन्न प्रकारका जीव जन्तु देखिन्छन्। यहाँ विभिन्न प्रकारको अभिव्यक्ति छ, मेनिफेस्टेसन।
विभिन्न प्रकारको अभिव्यक्ति छ, manifestation. But actually at internal level there is nothing. मात्र तरङ्ग, मात्र भाइब्रेसन, मात्र ऊर्जा। त्यसैलाई हाम्रो शास्त्रले के भन्यो? प्राण, सर्वं प्राणमयं जगत। त्यसैलाई उपनिषदले के भन्यो? प्राणो ब्रह्मेति व्यजानात्। प्राण नै ब्रह्म हो, प्राण नै तत्त्व हो, चेतना हो। त्यही भएर वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किराँत परम्परा, बोन परम्परा लगायत जति पनि संसारमा धार्मिक अभ्यासहरू छन्, यौगिक अभ्यासहरू छन्, यौगिक साधनाहरू छन्, आध्यात्मिक साधनाहरू छन्, जहाँ पनि अन्त्यमा फोकस कहाँ गयो? त्यही प्राणमा गयो। र त्यो प्राणको फोकसमा पनि भित्री भावलाई कसले बुझ्न सक्छ, त्यसको भित्री आनन्द कसले प्राप्त गर्न सक्छ, त्यसको भित्री रस कसले प्राप्त गर्न सक्छ भन्दा जो खुला छ, जो खाली छ। खुला बन्नुहोस्, खाली बन्नुहोस्, मान्छे बन्नुहोस्, अझ माथि उठ्नुहोस्, चेतना बन्नुहोस्, मात्र चेतना। त्यही हो अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म चेतना हुँ, अहम ब्रह्मास्मि, म प्राणिक ऊर्जा हुँ, अहम ब्रह्मास्मि, I am the quantum energy, I am the infinite one, I am the absolute one, I am the divine one, I am the only supreme self, nothing else. खुला बन्नुहोस्, खाली बन्नुहोस्। हामी आजभोलि बन्धनमा छौँ। जो मान्छे जति बढी सक्रिय भएको छ, विचित्रको कुरा, ऊ झन बढी बन्धनमा फसेको छ। जो मान्छे जति बढी विद्वान भएको छ, क्षमा गर्नुहोला, त्यो झन बढी बन्धनमा फसेको छ। आजभोलिको भाषामा जो मान्छे जति ठुलो भएको छ, त्यो मान्छे आजभोलि झन बन्धनमा परेको छ। मित्रहरू, खुला बन्नुहोस्, खाली बन्नुहोस्। एवामे प्राण मा बिभे, स्वतन्त्र बन्नुहोस्। स्वतन्त्रताको हाम्रो जुन व्याख्या हो त्यो मोडर्न डेमोक्रेसीसँग मिल्दैन। यो बिचरा डेमोक्रेसी जुन मोडर्न डेमोक्रेसी मोडर्न मात्रै हो। कसैले बनाएको सिद्धान्त, कसैले बनाएको कुनै नियमहरू, सिस्टमहरू, फेरि कसैले पालन पनि गर्न नपर्ने डेमोक्रेसी, जाबो तुच्छ मान्छेलाई गनेर टाउका गनेर बनाइने डेमोक्रेसी, त्यो डेमोक्रेसी होइन। स्वतन्त्रता भनेको डेमोक्रेसीले व्याख्या गर्न सक्दैन। स्वतन्त्रता, हामी त्यो स्वको कुरा गर्छौँ, त्यो प्राणको कुरा गर्छौँ, हामी त्यो स्वको कुरा गर्छौँ, त्यो खुलापनको, खालीपनको, त्यो शून्यताको, त्यो पूर्णताको, त्यो चेतनाको कुरा गर्छौँ। हामी त्यो स्वको कुरा गर्छौँ जहाँ मात्र त्यो ऊर्जा छ र त्यही ऊर्जामय संसार छ, चेतनामय संसार छ। आउँ यसको यात्रा गरौँ। सबको जय होस्, मङ्गल होस्। धन्यवाद, नमस्कार।